जिन्दगी। खोइ त्यता वर्कसपतिर। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। मेरो काम सकेर होइन तुरेपबाट रियाद जाँदैछु। अहिले चाहिँ 11 बजिसकेको छ रातिको, होइन लगभग 1300 किलोमिटर जति छ। सामानहरू यहाँ प्याक भइसकेको छ। अहिले प्याक भएर पनि हामी अलिक पर आइसकेका छौँ। म साथीहरू यहाँ होटलतिर खाना खानालाई गइरहेको छ। म चाहिँ खाना खाइवरी रुमबाट निस्केँ, त्यही भएर म यहाँ गाडीमै बसिराखेँ। बाटो यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आजको मेरो यात्रा चाहिँ रातभर रहेको छ, रातभरि नै यात्रा हुनेछ होइन। यस्तो छ है। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला, अनि भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला है त। आजको मेरो यात्रा चाहिँ तुरेपबाट रियादसम्म हुँदैछ। किनभने तुरेपमा चाहिँ हाम्रो साइट सकिसकेको छ, त्यही भएर अब हामी चाहिँ रियाद जाँदैछौँ। साथीहरू चाहिँ खाना खान जानुभएको छ, अनि म चाहिँ एक्लै गाडीमा बसेको छु, किनभने मैले खाना खाइसकेको थिएँ, त्यही भएर। मेरो यात्रा चाहिँ एकदमै धेरै टाढा रहेको छ, लगभग 1300 किलोमिटर जति। अहिले 11 बजिसकेको छ रातिको, 11 10:45तिर भइसकेको छ। लगभग भोलि बिहान 8 बजीसम्म चाहिँ पुगिन्छ कि रियाद भन्ने आशा छ। हेरौँ कस्तो के हुन्छ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। म बाटो हुँदैको हल्का भिडियोहरू तपाईँहरूलाई देखाउँदै जाँदैछु है त। छ अहिले रातिको 1 बज्यो होइन, यात्रा जारी छ। राम्रो भ्यू। हाम्रो केपी ओलीको सालोलाई पनि भनिदिनुपर्छ, त्यति यस्तै यस्तै बनाउनुपर्छ नेपाल भनेर। केपी ओलीलाई भन्नुपर्छ है, यस्तै बनाउनुपर्छ नेपाल भनेर है केपी ओलीको सालोलाई। ट्याक्कै यहाँ चाहिँ सामान हाम्रो डिजल हाल्दैछन् साथीहरूले। म चाहिँ साइडमा बसेर भिडियो बनाइरहेको छु होइन, यस्तो राम्रो ठाउँ रहेछ, त्यही भएर। र यहाँ अँध्यारो छ यता। अब यो चाहिँ मेन हाइवे भयो। चट्टसँगले कति राम्रो छ हेर्नु त। जारी छ है यात्रा, जारी छ रियादसम्मको लागि। हाम्रो पुन्टे गाडी सामान ट्याक्कसँग लोड गरेर हामी जाँदैछौँ। रातभरिको नितो छ जिन्दगी दौडिरहेको छ। अब चाहिँ यहाँ हामी नास्ता खानुपर्ने हुन्छ होइन, रातभरि सुतेको छैन, देख्न सक्नुहुन्छ चेहराले बताइरहेको होला। हामी चाहिँ नास्ता खानलाई भित्र जाँदैछौँ। के छ त यहाँ, बन्द छ क्या?
पराठा
दाल परोठा अमलेट। दाल परोठा। दाल परोठा एक बनाऊ, दाल अमलेट बनाऊ। कतिवटा अन्डा बनाउनु?
हाँ
चारवटा अन्डाको अमलेट,
हुन्छ,
दाल अमलेट, राइस।
चिया सादा चिया बनाउनु।
चिया चिया
चाय सादा।
दो प्लेट
चार आमलेट और दाल एक प्लेट देगा ना दो प्लेट?
दो प्लेट दाल नहीं, एक प्लेट दो दाल, एक प्लेट, एक प्लेट दाल।
एक प्लेटले त हुन्न होला।
पहिला हेरौँ न कति कति हुन्छ पछि। धेरै होला। एउटा यो परोठा परोठा भन्दा पनि पहिला कस्तो मिठो लाग्थ्यो यार। दिनुमा मेरो आमा आएको थिएन, झोपडीमा बस्ने बेला क्या,
कहाँ बस्ने बेला
झोपडीमा बस्ने बेला पालमा क्या। कसले ल्याउँथ्यो परोठा? तपाईँ ल्याउँथ्यो कसले ल्याउँथ्यो? तपाईँ ल्याउनु कि दाइ?
घाम घाममा आइयो यार, ननस्टप 14-15 घन्टा गाडीमा यस्तो छ। सबै वर्कसपमा बस्ने हो अब, कति महिना हो थाहा छैन। यस्तो गर्मी छ कुरै नगर। 14-15 घन्टाको हिँडेपछि बल्ल आइपुग्यो। आएर सामान झारियो। अनि रुमको थोरै मसला रहेछ, यहाँ कुरा गर्न गइँदैछ। कन्टेनरहरू त्यता नै रहेछ। गाह्रो छ जिन्दगी, लास्टै गर्मी छ यार। यहाँ चाहिँ गाडी साडी बनाउने ठाउँ रहेछ, सायद गाडी बनाउँदैछन् जस्तो छ। कम्पनीको गाडी सबै बसेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूलाई। दिउँसो त बाहिर हिँड्नै सकिन्न यार, यस्तो गरम छ नि यहाँ, पुरै नगर। सिधै हो क्या? यहाँ चाहिँ भिआइपीहरू बस्ने हो क्या? गाह्रो छ गाह्रो। गाडीहरू पुरै पार्किङ, सबै गाडी ल्याइसकेको छ क्या है।
सब गाडी पार्किङमा छ, गाह्रो छ जिन्दगी। कोही त्यता वर्कसपतिर, कोही यता, गाडी मेसिन सब। हिजो बेलुका 9 बजीतिर हिँडेको बेलुकाको है, अहिले 11 बजी आइपुग्यो। हेर्नुहोस् कति घन्टा यस्तो लामो सफर पछि क्याम्पमा आइपुग्यो। गाइज हामी चाहिँ राम्रोसँग आइपुग्यो होइन। त्यही हो, अब बसे हाम्रो यहीँ हुनेछ अब केही महिना होइन। अहिले त रमदानको टाइम पनि छ। रमदान भन्नाले रमदान पछि आउने ईद, अब एक हप्ता छुट्टी, त्यस पछाडि हाम्रो ड्युटी चाहिँ यतै हो। अब यी गाडीहरू नै सर्भिसिङहरू गर्ने, यताउता अब मेकानिकले हेल्प गर्ने हो होइन। स्टिल अब कम्पनीमा काम चाहिँ छैन, केही महिना बस्नुपर्ने हुन्छ। त्यही हो, अब ड्युटी भनेको अब यसो यताउता खासै ड्युटी हुन्न। अनि अब यस्तै हो जिन्दगी भनेको। गर्मी चाहिँ लास्टै छ यहाँ होइन, गर्मी खाँदै बस्ने हो। तपाईँहरूलाई पनि थाहा छँदैछ होला रियादमा कति गर्मी छ भनेर। साउदी बस्ने हुने साथीहरूलाई सबैलाई थाहा हुँदैछ होइन। त्यही हो, अब भिडियो यस्तै हो साथी हो। त्यो खासमा चाहिँ अब तुरेपबाट यो रियाद आउँदैको भ्लग बनाएको थिएँ मैले। बाटोमा त्यति राम्रो भिडियो लिन पाइनँ मैले, किनभने सानो गाडीमा आएको थियौँ हामी। अनि सानो गाडीमा आउँदाखेरि चाहिँ त्यति भिडियो बनाउन पाइनँ, थोरै थोरै बनाएँ मैले। त्यही पनि भिडियो कस्तो लाग्यो अब अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला है त। भन्दै भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। ओके, बाई बाई, बाँकी अर्को भिडियोमा भेटौँला है त।